नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरु गरौं यस बुलेटिनका प्रमुख समाचारबाट। स्थानीय सरकारमा 50% महिलाहरू प्रमुखमा नआएसम्म मुलुक समृद्ध हुन नसक्ने काठमाडौँ महानगरकी उपप्रमुख हरिप्रभा खड्कीको भनाई। सरकारले सुशासन र विकास मार्फत समाजवादको आधार तयार गर्नुपर्ने नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठको जोड। खाद्यान्न तथा पेट्रोलियम पदार्थ जस्ता अत्यावश्यक वस्तुको कुनै पनि अभाव नहुने आपूर्ति मन्त्री लेखराज भट्टको भनाई। साथै अत्यावश्यक वस्तु कालोबजारी गरे कडा कारबाही गर्ने उहाँको चेतावनी। मृगौला प्रत्यारोपण गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य स्थितिमा क्रमिक सुधार, सुधारसँगै प्रधानमन्त्रीलाई नर्मल खानेकुरा दिन थालियो। अब समाचार विस्तारमा। महिला अधिकार कर्मीहरूले राज्यको विभिन्न निकायमा महिला सहभागितालाई बढाउँदै लैजानुपर्ने बताएका छन्। महिला श्रमिक दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनीहरूले 33% महिला सहभागितालाई बढाउँदै लैजानुपर्ने धारणा राखेका हुन्। उनीहरूले महिला अधिकार सम्बन्धी ऐन कार्यान्वयनका लागि पनि दबाब दिनुपर्ने समेत बताए। कार्यक्रममा काठमाडौँ महानगरकी उपप्रमुख हरिप्रभा खड्कीले राज्यको विभिन्न निकायमा मात्र नभई पार्टीभित्र पनि महिला सहभागिता बढाउँदै लैजानुपर्ने बताउनुभयो। महिला अधिकारका लागि महिलाहरूले नै आवाज उठाउनुपर्ने उहाँको भनाइ छ। उहाँले अबको स्थानीय सरकारमा 50% महिलाहरू प्रमुखमा नआएसम्म मुलुक समृद्ध हुन नसक्ने तर्क गर्नुभयो। कार्यक्रममा सहभागी अन्य वक्ताहरूले महिला अधिकारलाई नारामा मात्र सीमित हुन दिन नहुने धारणा राखेका थिए। अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस आइतबार विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ।
भएर हामीलाई सन्तुष्टि छैन। जबसम्म राज्यले र आफ्नो पार्टीमा आफ्नो आफ्नो विचारधाराहरू जबसम्म हामीले राख्न सक्दैन, बुलन्द रूपमा आवाजहरू राख्न सक्दैन, तबसम्म हामी अगाडि बढ्न सकिँदैन। खालि हामी यस म्यान मात्र बन्नको निमित्त हामी यहाँसम्म पुगेको होइन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। सर्वप्रथम त हामीले हरेक कुरालाई अगाडि बढाउनको निमित्त, त्यसैले मैले तपाईँहरूलाई भन्नु पर्दाखेरि अबको स्थानीय सरकारमा म आउन या नआउन आफ्नो ठाउँमा छ। जबसम्म महिलाहरू 50% महिलाहरू प्रमुखमा आउन सक्दैन, तबसम्म देश विकास पनि हुन सक्दैन, तबसम्म महिलाको बुलन्द आवाज पनि पुग्न सक्दैन भन्ने कुरा चाहिँ मेरो ठाउँमा हो। त्यसकारण म दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अहिले पनि 21औँ शताब्दीमा एउटा महिला हो भन्ने कुरा चाहिँ अझ पनि म कतिवटा जिल्लामा चाहिँ म तपाईँहरूलाई भन्नु पर्दाखेरि म महिलाहरू सशक्त रूपमा अगाडि बढाउनको निमित्त यो 77 जिल्ला मध्येमा प्रशिक्षण दिँदै गर्दाखेरि 62-63वटा जिल्लामा चाहिँ मैले पनि टेक्ने मैले पाएँ। तर काठमाडौँ मात्र, यो उपत्यका मात्र हेरेर हुँदैन। हामी जबसम्म कालीकोट, मुगु, हुम्ला, जुम्ला पुग्न सक्दैन, त्यहाँका महिलाहरू बुलन्द रूपमा आवाजहरू निकाल्न सक्दैन, तबसम्म हामी सफल हुनै सक्दैनौँ। म त्यही भएर म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले पनि हामी उपप्रमुखहरू कतिपय म जिल्लामा जाँदै गर्दाखेरि यस माइन उपप्रमुखलाई मात्र गरिराखेको मैले देखेको छु। त्यसै कारणले यो हामीले खोजेकै होइन, यस माइन बन्नको निमित्त हामी महिला अगाडि आएकै होइन। त्यसैले अब यसको लागि चाहिँ बुलन्द रूपमा अगाडि बढ्नुपर्छ महिलाहरू। अझ पनि हाम्रो आवाजलाई पुगेको छैन। मैले तपाईँहरूलाई यो ठाउँमा भन्नु पर्दाखेरि कहिलेकाहीँ अप्ठ्यारो पनि लाग्छ, यो बोल्नुपर्ने अप्ठ्यारो छ, बोल्नु पनि पर्छ। म नेपाली कङ्ग्रेसबाट विजय भएँ। तपाईँहरूलाई भन्नु पर्दाखेरि अस्तिको नेपाली कङ्ग्रेसमा नगर हामीहरूको महासमिति गठन, महासमिति भयो, सबै देशबाट आयो, हामी महिलाहरू एकजुट भएँ, नेताहरूसँग हाम्रो लडाइँ भयो। के लडाइँ भयो त? जबसम्म इकाइ, क्षेत्र, जिल्ला, केन्द्रसम्म चाहिँ महिलाहरू 33%मा सुनिश्चित हुँदैन पदाधिकारीमा सहित भनेर हामीले बुलन्द रूपमा आवाज उठाएको कारणले गर्दाखेरि अहिले नेपाली कङ्ग्रेस तलै तहदेखि चाहिँ जरादेखि केन्द्रसम्म चाहिँ अहिले महिलाहरूलाई 33% सहित पदाधिकारीमा लिएर जाँदैछ।
नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले वर्तमान सरकारलाई सफल बनाउनु अहिलेको केन्द्रीय कारबार भएको बताउनु भएको छ। प्रेस संगठन नेपाल उपत्यका प्रदेश कमिटिको प्रथम भेला एवं शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै उहाँले समाजवाद निर्माणको आधार तयार गर्न सरकारलाई हर हालतमा सफल बनाउनु पर्ने बताउनु भएको हो। वैदेशिक हस्तक्षेप वृद्धि र प्रतिगमनमा खतरा उत्पन्न हुने उहाँले बताउनुभयो। प्रवक्ता श्रेष्ठले पार्टीलाई विग्रहमा लैजाने वा एकतालाई खलबलाउने कुनै पनि कुरा छुट दिन नहुने भन्दै सरकारले सुशासन र विकास मार्फत समाजवादको आधार तयार गर्नुपर्नेमा जोड दिनुभयो।
पार्टी र सरकारलाई तीव्र गतिका साथ अघि बढाउन सक्षम भई मुलुक रूपान्तरणका लागि सक्रिय हुनुपर्नेमा विश्वास व्यक्त गर्दै उहाँले सूचना प्रविधिको विकाससँगै अझ बढी प्रेस जगतको आवश्यकता बढेको बताउनुभयो। उहाँले रणनीतिक समाजवादको आधार तयार गर्नु नै अहिलेको पार्टीको मुख्य कार्यभार भएको उहाँको भनाइ थियो।
विश्वमा र नेपालमा पनि महान काम गर्नुहुन्छ। त्यो कामलाई सफल बनाउन पार्टी एकता गरेर नेपाल कम्युनिस्ट पार्टी बनाएको हो। हाम्रो दायित्व, हाम्रो कार्यभार, हाम्रो जिम्मेवारी त्यो काममा सहयोगी बन्नु हो। यही कुरा सबै नेता कार्यकर्ताको पार्टी संसदको काम हो। यही कुरा साथीहरू, पत्रकार साथीहरू हाम्रो पार्टी संसदमा छन्, उनीहरूको दायित्व हो। त्यसलाई मैले चुरो कुरो भनेको छु। यो कुरालाई केन्द्रबिन्दुमा राख्दा हामीले हाम्रो पार्टीको वैचारिक राजनीतिक कार्यदिशालाई राम्रोसँग आत्मसात गर्नुपर्छ। म त्यो बारेमा अहिले समयको अभावले लामो चर्चा गर्न सक्दिनँ, तर म एउटा कुरा चाहिँ भनिहाल्छु वैचारिक कार्यदिशाको बारेमा। वैचारिक कार्यदिशामा हाम्रो पार्टीले मार्क्सवाद लेनिनवाद हाम्रो पथ सिद्धान्त हो भनेको छ। त्यसको बारेमा म लामो व्याख्यामा जाँदिनँ। त्यसको सारतत्त्वमा तिनवटा कुरा हो। एउटा यो मुख्यतः दृष्टिकोण र पद्धति विज्ञान हो मार्क्सवाद भनेको, सिद्धान्तहरूको ठेली हो। मार्क्सवाद लेनिनवादमा सिद्धान्तहरू पनि छन्, सैद्धान्तिक निष्कर्षहरू पनि छन्, तिनको महत्त्व छ, तर मूलभूत रूपमा मार्क्सवाद भनेको सिद्धान्तको थुप्रो हो। मूलभूत रूपमा मार्क्सवाद हाम्रो पार्टीले मानेको मार्क्सवाद भनेको विश्व दृष्टिकोणको कुरा हो। द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोण र भौतिकवादी द्वन्द्ववादी पद्धति विज्ञान। यो दृष्टिकोण र पद्धति हो मार्क्सवाद मुख्यतः वैज्ञानिक र क्रान्तिकारी दृष्टिकोण र पद्धति हो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले खाद्यान्न तथा पेट्रोलियम पदार्थ जस्ता अत्यावश्यक वस्तुको कुनै पनि अभाव नहुने बताउनु भएको छ। अत्यावश्यक वस्तुमा कालोबजारी तथा कृत्रिम अभाव सिर्जना गरे सरकारले कडाभन्दा कडा कारबाही गर्ने पनि उहाँले चेतावनी दिनुभयो। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री भट्टले अहिले बजारमा अनुगमन एकीकृत रूपमा गरिएको पनि स्पष्ट पार्नुभयो। उहाँले वाणिज्य विभाग र औषधि विभागले एकीकृत रूपमा बजारको अनुगमन गरिरहेको जानकारी दिनुभयो। मन्त्री भट्टले कालोबजारी र कृत्रिम अभाव सिर्जना गर्नेहरूमाथि कडा कारबाही गर्नका लागि गृहको सहयोग लिन र उसँग समन्वय गरिने बारे पनि छलफल भएको स्पष्ट पार्नुभयो। कुनै पनि खाद्य वस्तु तथा अत्यावश्यक वस्तुको अभाव हुन नदिने भन्दै उहाँले कसैले कालोबजारी गरेको पाइए सरकारले कडाभन्दा कडा कारबाही गर्ने र कसैलाई पनि नछोड्ने चेतावनी दिनुभयो।
ल्याउनुहोस्, त्यस्तो अभाव सिर्जना गर्ने, कालोबजारी गर्ने मान्छे यही हो, यसले यो गर्यो, मबाट यति मूल्य चर्को मूल्य लियो भनेर आउनु पर्यो, त्यो सत्य हुनु पर्यो, त्यसलाई छोड्ने प्रश्न आउँदैन। कुनै पनि वस्तुको अभाव हुन्न, केही अभाव छ भने भन्नु पर्यो। जस्तो हाम्रो फलफुल तरकारी महासङ्घको अध्यक्षले पनि हामीसँग पर्याप्त मात्रामा छ र अहिले त्यहाँ हामी आत्तिनुपर्ने छैन भनेर जानकारी गर्नुभएको छ। र अहिले पनि हामी आफ्नै लेभलमा पनि हरेक मन्त्रालयको कर्मचारी सचिव आफ्नो लेभलकोले त्यसले आफ्नो तवरले अनुगमन पनि गरिरहेछ र तपाईँ पत्रकार मित्रहरूले पनि गरिरहनु भएको छ। स्वयं हाम्रो उद्योगी व्यवसायीका सङ्घ संस्थाका पदाधिकारीहरूले पनि गरिरहेछन् भन्ने लाग्छ। र यसमा कुनै कमी कमजोरी छ हाम्रो अनुगमनमा तपाईँले फेला पार्नुहुन्छ भने त्यहाँ हामी फेरि टिम पठाउँछौँ र विश्वस्त हुन मैले फेरि पनि आग्रह। र कुनै पनि व्यक्तिले, कुनै पसलेले, व्यवसायीले औषधिको अभाव देखायो भने कहाँ हो त्यसलाई हामी तुरुन्त हाम्रो औषधि व्यवस्था विभाग अन्तर्गतको ऐन अनुसार कारवाही गर्छौँ। ग्यासको पनि अभाव छैन। अब यो ग्यासको त हल्ला हल्लामै तपाईँको हरेक व्यक्तिले चार चारवटा राख्ने, पाँच पाँचवटा राख्ने भएपछि त अब त्यो त होल्डिङ गरिदिएपछि अभाव देखिने कुरो स्वाभाविकै हो।
मन्त्री भट्टले मुख्य मुख्य नाका तथा भन्सार अर्थात् सीमावर्ती क्षेत्रमा पनि क्वारेन्टाइन राख्ने व्यवस्था गरिएको बताउनुभयो। त्यस्तै देशभरिको अस्पताललाई आइसोलेसन बेडको व्यवस्था पनि गरिएको धारणा राख्नुभयो।
बजार अनुगमन अत्यन्त फितलो अवस्थामा छ। यो 50,000, एउटालाई 50,000, 1 लाख, 2 लाख जरिवाना गरिदिएमा यो ठिक हुनेवाला होइन। त्यसकारणले माननीय मन्त्रीजीलाई म आग्रह गर्न चाहन्छु, बजार अनुगमन प्रभावकारी मात्र होइन, अब त व्यापक रूपमा गर्नुपर्दछ।
वाणिज्य विभागमा तपाईहरुलाई थाहा छ या छैन होला, जम्मा जम्मी 10-12 जना भन्दा बढी चाहिँ कर्मचारी छैन जसले चाहिँ बजार अनुगमनमा जान्छ। त्यो कारणले अबको दिनमा यो सङ्क्रमणको अवस्थामा अथवा चाहिँ यस्ता चाहिँ यो प्राणघातक रोग होस् अथवा अन्य कुराहरूको अप्ठ्यारो स्थितिको बेलामा समाजलाई अप्ठ्यारो पार्न सक्ने स्थितिमा वाणिज्य विभागलाई सक्षम बनाउनको लागि मन्त्रालय सरकारले यथेष्ट दरबन्दी दिएर कमसे कम पनि 60 लाख उपत्यकाकै कुरा गर्दाखेरि पनि 60 लाख जनसङ्ख्या अहिले बास गरिराखेको यो उपत्यकामा 11 जनाले अनुगमन गरेर आम उपभोक्ताको हित हुन्छ भनेर कल्पना गर्नु भनेको हात्तीको मुखमा जिरा राख्नु बराबर हो।
मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य स्थितिमा राम्रो सुधार भइरहेको शिक्षण अस्पतालले जनाएको छ। शनिबार प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे जानकारी दिँदै अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्काले ओलीलाई नर्मल खाना दिन थालिएको र हिडुल गराइरहेको जानकारी दिनुभयो। प्रधानमन्त्रीको मृगौला दाता उहाँकी भान्जी समीक्षा सङ्ग्रौलाको पनि स्वास्थ्य अवस्था राम्रो सुधार भइरहेको उहाँले बताउनुभयो। उहाँको पनि सबै सूचकहरू सामान्य अवस्थामा रहेको र नर्मल खाना खानुका साथै हिडडुल पनि गर्न थालिसक्नु भएको डाक्टर खड्काले बताउनुभयो। प्रधानमन्त्रीको स्वास्थ्य अवस्था केही दिन हेरेर डिस्चार्ज गर्ने बारे पनि छलफल भएको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीको शीघ्र स्वास्थ्य लाभका लागि चीनका राष्ट्रपति सी जिनपिङ र त्रिभुवन विश्वविद्यालयका उपकुलपति डाक्टर धर्मकान्त बास्कोटाले शुभकामना दिएका प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो।
तथा ल्याब सूचकहरू सामान्य अवस्थामा रहेका छन्। प्रधानमन्त्रीज्यूकी मृगौलादाता श्रीमती समीक्षा सङ्ग्रौलाज्यूको स्वास्थ्य स्थितिमा क्रमिक सुधार भएको छ। उहाँलाई पनि ठोस आहार दिन थालिएको छ। धन्यवाद। हाम्रो जो चिकित्सकहरूले जाँच्दै हुनुहुन्छ, जुन दिन डिस्चार्ज गर्न लागेको हुन्छ, हामीले भनेका छौँ लगभग 7 दिनको हाराहारीमा हुन्छ।
अनि आज चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाललाई टेलिफोन गरेर आफै टेलिफोनमा चाहिँ भन्नुभएको छ, म चाहिँ मेरो स्वास्थ्यमा राम्रो सुधार भइरहेको छ, म छिटो काममा फर्किन्छु, यो चाहिँ कुरा साथीहरूलाई देशवासीलाई भनिदिनु होला भनेर उहाँले टेलिफोनमा यो कुरा भन्नुभएको हो। भेटघाट चाहिँ अहिले पनि चिकित्सकहरू बाहेक उहाँका सर्जन र क्रिटिकल केयरका मा संलग्न चिकित्सकहरू, नर्सिङका साथीहरू बाहेक अरूले पारिवारिक रूपमा पनि अझै भेटघाट गरिरहनु भएको छैन।
समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पछिल्लो 2 वर्षमा सरकारले 2 वर्षमा सोचे जस्तो काम गर्न नसकेको बताउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल उद्योग वाणिज्य तथा व्यवसाय महासंघको प्रथम घोषणा सभामा उहाँले नेकपालाई जनताले बहुमत दिए पनि सामाजिक, राजनैतिक र विकास लगायत क्षेत्रमा काम गर्न नसकेको बताउनु भएको हो। उहाँले आर्थिक क्षेत्रमा पहिले भन्दा पनि बढी निराशा छाएको धारणा राख्नुभयो। जनताको आशालाई पूरा गर्न र मुलुकलाई विकास गर्नका लागि अब नयाँ प्रकारको सोच आवश्यक रहेको र वैकल्पिक शक्ति चाहिएको बताउनुभयो। उहाँलाई धेरैले मनपर्छ भनेर लोकप्रिय कार्यक्रमको कुरा गर्नुभन्दा पनि देश र समाजलाई हित हुने काम गर्न सक्नुपर्ने बताउनुभयो।
परिवर्तन त सधैँ भइरहेको छ नि, कछुवा गतिमा आफै हिँडिरहेको छ, रोक्नै तपाईँले सक्नुहुन्न। हामी कछुवा गतिमा होइन, हामीले त यसलाई त एउटा वायुपङ्खी घोडा जुन भनिन्थ्यो नि, त्यस्तो गतिमा उड्ने गतिमा पो हामीले चाहिँ विकास चाहिएको थियो। तर तपाईँ 2 वर्षको चाहिँ कुनै पनि सूचकाङ्क तपाईँले अर्थतन्त्रको हेर्नुभयो भने कुनै खासै त्यस्तो तीव्र गतिको चाहिँ हामीले चाहिँ पाउँदैनौँ। जबकि नेपालले पहिलो एउटा तेस्रो विश्वको स्तरमा भएको $1000 प्रति व्यक्ति आम्दानी भएको मुलुकलाई कमसेकम $10,000 हामीले पुर्याउने हो भने हामीले चाहिँ आउँदो 2 दशकसम्म 2 अङ्कको आर्थिक वृद्धि दर हामीले हासिल गर्नुपर्छ। तर हामीले 6-7% भयो भनेर पूर्ति गर्छन्। त्यो त भूकम्पले चाहिँ ठुल्ठुलो परेको चाहिँ शून्यमा भएको जुन अर्थतन्त्र थियो त्यसको चाहिँ आधारमा नाप्दाखेरि पनि 6-7% देखिएको हो। तर उद्योग क्षेत्रमा हेर्नुहोस्, हाम्रो चाहिँ त्यो वृद्धि जस्ताको तस्तै छ, खास बढेको छैन। कृषिको वृद्धि तपाईँले हेर्नु भने उस्ता उस्तै छ, राम्रो अलिकति पानी पऱ्यो बढ्छ, न त जस्ता तस्तै छ। अनि अरू क्षेत्रमा पनि तपाईँले हेर्नुभयो भने त्यस्तो कुनै पनि उपलब्धि तपाईँले देख्नुहुन्न। अब यत्रो बेरोजगारी छ, 50 लाख मान्छे विदेशमा गएको छ, कति बेरोजगारी घट्यो त भन्दाखेरि त खास घटेको तथ्याङ्क त देखिँदैन। र जुन ठुलो ठुलो मात्रामा अरबौँ खरबौँको चाहिँ हामीलाई प्रतिवर्ष विदेशी लगानी र प्रविधि चाहिएको छ, त्यो हेर्नुभयो भने पनि खरबौँको लगानी हामीलाई चाहिएको छ, केही अर्ब रुपियाँ 10-20 अर्ब रुपियाँ चाहिँ आएछ भने यो कुनै खालको विकास चाहिँ यो चाहिँ होइन।
त्यसो भएको हुनाले यी 2 वर्ष जुन खेर गएका जुन वर्ष छन्, यो सरकारले कुनै पनि प्रकारको एउटा आर्थिक क्रान्तिको सङ्केत जुन देखाउन सकेन, त्यसैले पनि नेपाली जनतालाई अब के स्पष्ट पारेको छ भने अब हामीलाई एउटा विकल्प चाहिन्छ र नेपाललाई चाहिँ आर्थिक विकासको तीव्र गतिमा लिएर जानको निम्ति नयाँ सोच नीति कार्यक्रममा चाहिँ आधारित वैकल्पिक शक्ति चाहिन्छ भन्ने आधारले नै हामीले समाजवादी पार्टीको चाहिँ परिकल्पना गरेको।
यही वैशाख 1 गतेबाट पूर्व राजा वीरेन्द्रको निजी निवास सर्वसाधारणले अवलोकन गर्न सक्ने गरी प्रबन्ध मिलाइएको छ। पूर्व राजा वीरेन्द्र शाहको निजी निवास अवलोकन अब सर्वसाधारणले पनि गर्न पाउने भएका छन्। चैत्र 1 देखि गणतन्त्र स्मारक सञ्चालन गर्ने निर्णय गरेको नारायणहिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिले पूर्व राजा वीरेन्द्र बस्ने गरेको निजी निवास पनि सर्वसाधारणका लागि खुल्ला गर्न लागेको हो। नारायणहिटीसँगै निर्माण गरिएको गणतन्त्र स्मारक पनि आउँदो 1 गतेबाटै सर्वसाधारणका लागि खुल्ला हुने भएको छ। केही महिना अघि मात्रै उद्घाटन भएको स्मारक चैत्र 1 देखि खुल्ला गर्न लागि नारायणहिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालक विकास समितिले जनाएको छ। समितिका अनुसार स्मारक बिहान 8 देखि अपराह्न 4 बजेसम्म खुल्ला रहनेछ। सुरुको एक महिना निशुल्क प्रवेश व्यवस्था रहने समितिले जनाएको छ। एसईई 6 चैत्रबाट हुने शिक्षा मन्त्रालयले जनाएको छ। कोरोना भाइरसलाई लिएर एसईई बारे भ्रम फैलाइएको भन्दै शिक्षा मन्त्रालयले परीक्षा मिति नसारेको जनाएको हो। एसईई भन्दा अगाडि कक्षा 1 देखि 9 सम्मको परीक्षा सक्न शिक्षा मन्त्रालयले निर्देशन दिइसकेको छ। तर एसईई भने निर्धारित मितिमा नै हुने मन्त्रालयले जनाएको छ। अफगानिस्तानको राजधानी काबुलमा एउटा भिडमा गोली प्रहार हुँदा कम्तीमा 31 जनाको मृत्यु भएको छ। दुई बन्दुकधारीले गरेको उक्त आक्रमणबाट घटनामा परी 61 जना घाइते भएको अधिकारीहरूले जनाएका छन्। गृह मन्त्रालयका अनुसार राजधानी काबुलमा पश्चिम क्षेत्रमा शुक्रबार घटना भएको हो। मुसलमान उग्रवादी संगठन आइएसले आक्रमणको जिम्मेवारी लिएको छ। यो अघिल्लो हप्ता अमेरिका र तालिबान बीच शान्ति सम्झौता भएदेखिको सबैभन्दा ठूलो आक्रमण हो। आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको शुक्रबार भएको खेलमा झापा 11ले सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई स्तब्ध पार्दै क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको छ। झापाले एपीएफ क्लबलाई टाइब्रेकरमा 5-3 गोलले हराएको हो। खेलको निर्धारित समयमा दुवै टोलीबाट कुनै पनि गोल भएन। थप गरिएको समयमा दुवै टोलीले 1-1 गोल गरे। त्यसपछि हारजितको निर्णय टाइब्रेकरबाट निकालिएको हो। टाइब्रेकरमा झापाका हेमन्त थापा मगर, मौसम लिम्बू, प्रमोद चौधरी, विशाल दर्जी र रञ्जित राईले गोल गरे। एपीएफ क्लबका नवीन लामा, राजीव लोप्चन र राजु नगरकोटीले मात्रै गोल गर्न सके। सुदीप सिखाकरको प्रहारलाई झापाका गोलरक्षक राजकुमार लिम्बूले बचाएका थिए। म्यान अफ the match घोषित भएका झापाका गोलरक्षक लिम्बूले खेलको 53औं मिनेटमा एपीएफ क्लबका नवीन लामाले हानेको पेनाल्टी प्रहारलाई पनि उत्कृष्ट बचाउ गरेका थिए। वीर गणेशमान सिंह एडिडास 10K road race प्रतियोगिताको उपाधि सन्तोषी श्रेष्ठ र गोपीचन्द्र कार्कीले जितेका छन्। दरबार मार्गमा शनिबार आयोजित प्रतियोगितामा महिलातर्फ सन्तोषी र पुरुषतर्फ गोपीचन्द्र च्याम्पियन बनेका हुन्। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा स्वर्ण पदक जितेकी सन्तोषीले निर्धारित दूरी 39 मिनेट 10 सेकेन्ड 18 मिनी सेकेन्डमा पूरा गरिन्। पुरुषतर्फ शाक्य स्वर्णधारी गोपीले निर्धारित दूरी 32 मिनेट 1 सेकेन्ड 2 मिनी सेकेन्डको समय निकाल्दै उपाधि जिते। एपीएफका गोपीले सागमा 1500 मिटरमा स्वर्ण जितेका थिए। स्पेनिस ला लिगामा भ्यालेन्सिया र डिपोर्टिभो अलाभेसले बराबरी खेलेका छन्। शुक्रबार राति भएको खेलमा भ्यालेन्सिया र अलाभेस 1-1 गोलको बराबरीमा रोकिए। अलाभेसको मैदानमा भएको प्रतिस्पर्धात्मक खेलमा भ्यालेन्सियाले 34औं मिनेटमा ड्यानियल पारेजोको गोलमा अग्रता लिएको थियो। 73औं मिनेटमा डाइगर मेन्डिजले गोल गर्दै खेललाई बराबरीमा ल्याएका थिए। अन्तमा प्रमुख समाचार फेरि एकपटक। स्थानीय सरकारमा 50% महिलाहरू प्रमुखमा नआएसम्म मुलुक समृद्ध हुन नसक्ने काठमाडौँ महानगरकी उपप्रमुख हरिप्रभा खड्कीको भनाई। सरकारले सुशासन र विकास मार्फत समाजवादको आधार तयार गर्नुपर्ने नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठको जोड। खाद्यान्न तथा पेट्रोलियम पदार्थ जस्ता अत्यावश्यक वस्तुको कुनै पनि अभाव नहुने आपूर्ति मन्त्री लेखराज भट्टको भनाई। साथै अत्यावश्यक वस्तु कालोबजारी गरे कडा कारबाही गर्ने उहाँको चेतावनी।
मृगौला प्रत्यारोपण गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य स्थितिमा क्रमिक सुधार, सुधारसँगै प्रधानमन्त्रीलाई नर्मल खानेकुरा दिन थालियो। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।